उता चाहिँ देख्न चाहिँ रातो देखेन, तर यो गिटीले चाहिँ पोल्यो कि लाग्छ। तर किनाराबाट उता जान सके पो यो। भयो, भयो, भयो। Hello guys, I am Biren Shrestha. Welcome to back my Biren Vlog YouTube channel. So we are now going to the famous Brighton Beach.
Hello, it's me Sobha.
And I'm Biren.
Yeah, today we are going to exploring Brighton Beach, so keep watching.
Thank you.
Bye.
And Brighton Beach जानको लागि अहिले चाहिँ म विलिसमा रहेको छु र विलिसबाट चाहिँ हामीले साउथ इस्टर्न ट्रेन लिएर चाहिँ जान सकिन्छ। यो चाहिँ ट्रेन स्टेसन हो। 10:18मा चाहिँ हाम्रो ट्रेन आउँछ, त्यसपछि चाहिँ हामी जान सकिन्छ। र यहाँबाट चाहिँ म लन्डन ब्रिज जान्छु पहिला, त्यसपछि लन्डन ब्रिज गएपछि त्यहाँ टिकट लिएर चाहिँ ब्राइटन जान्छु। दुईवटा ट्रेन युज गर्नुपर्छ र त्यहाँ गएर टिकट लिनुपर्छ र विदाउट टिकट जाँदा अलिकति एक्सपेन्सिभ हुनसक्छ। सो त्यहाँ गएर हेरौँ। आज फ्राइडे पनि हो, गुड फ्राइडेमा चाहिँ डिस्काउन्ट पनि हुनसक्छ। सो अब चाहिँ ल फाइनली हाम्रो ट्रेन आयो। सो हामी यहाँबाट गइन्छ र लन्डन ब्रिज झरिसकेपछि अनि त्यो दाबन ल यो ट्रेन हो। आज त प्याक प्याकै छ त यार।
Welcome aboard this Southeastern service.
यहीँ बसौँ न, अहिले बसौँ न सिटमा। त्यहाँ बस्छ तिमी, म यहाँ बस्छु।
Maze Hill, Greenwich, London Bridge,
है। seat खाली खाली नै हुन्थ्यो तर प्याक प्याक रहेछ अहिले सिट चाहिँ। यो चाहिँ लन्डन ब्रिज स्टेसनमा चाहिँ हामी छौँ र यहाँ फर्स्ट टाइम आउँदा चाहिँ अलमल्ल नै हुँदो रहेछ। अब यो चाहिँ हाम्रो ठ्याक्क 15मा छ, 11:15।
I
G
C यो
ब्राइटन, ब्राइटन। एन्ड के भने, please type of the next letter of your destination.
कहाँ हो?
One step back cancel. जान्दैन, सोध्न। फाइनली हामी टिकट चाहिँ लिइसकेका छौँ हामी लन्डन ब्रिजबाट र टिकट हाउसबाट लिन सक्नुहुन्छ, नभए भने अटोमेटिक मेसिनबाट पनि लिन सकिन्छ। आफूलाई भङ्ग पुगेन त्यही भएर टिकट हाउसबाट लिएँ र रिटर्न टिकट सँगै लियो भने अलिक सस्तो पर्छ। 45 रुपिसमा दुईवटा टिकट, ए 45 पाउन्ड है, रुपिस भनिन्छ, 45 पाउन्डमा चाहिँ दुईवटा टिकट लिन सकिन्छ र टु वेको। र अब चाहिँ हामी अल प्लेटफर्मबाट चाहिँ यतातिर गइन्छ। हाम्रो 11:15मा रहेको छ र हामी सरी र 11:15मा छ, 11:12मा चाहिँ हामी लिफ्टमै छौँ भनेपछि कता जाने हो? ठिक छ, प्लेटफर्म आइसक्यो, अब आउँछ होला। ब्राइटन, सरी ब्राइटन, ब्राइटन बाहिर यहीँ त होला नि है। त्यहाँदेखि 11:15मा देखाएको छ। हामी चाहिँ ट्रेनमा आइसकेको छौँ। साङ्ग्रो हुँदो रहेछ सिट चाहिँ होइन। कस्तो लाग्यो तिमीलाई?
रमाइलो रमाइलो लागिरहेको छ।
फिल चाहिँ कस्तो लाग्यो त्यहाँ स्टेसनमा यसो हराउँदाखेरि?
मलाई सुरुमा एयरपोर्ट आयो जस्तो।
होइन, किनकि प्लेटफर्म धेरै छ नि त, अनि त्यो कन्फ्युज बनायो कि अनि कौन हो कौन हो भनेर। सुरुमा आउँदा जाँदा पनि त्यस्तै हो, तर केही छैन। नै नगरेको यार, भिडियो नगरेको कि होइन, हामी त्यहाँबाट गयो अनि यहीँबाट फर्केर आयो भनेको थिएँ नि होइन, किनकि त्यहाँबाट कतै चेन्ज हुने होला। के भन्न चाहन्छु दुई चार शब्द?
केही छैन अहिलेलाई, म उही बिच पुगेपछि भन्छु।
गलाएर बल्ल अहिले नेपालको क्या बसमा चढेर गाउँ डुले जस्तो फिल भयो होइन?
के हो यो? के भिडियो हो यस्तो?
ट्रेन कति फास्ट छ भनेर। ए रोक्यो, स्टेसन आयो क्या?
होइन, छैन।
हामी चाहिँ स्टेसनमा आइसकेका छौँ र यो स्टेसन हो र एरिया यति ठुलो छ नि, ओ my God, first time देखिरहेको छु यार यति रेल र यति स्टेसन भएको ठाउँहरू चाहिँ। यो सबै बिच जानलाई चाहिँ गयो होला नि पक्कै पनि, सबै त्यहीँ बिच जाने त होला नि होइन। र मौसमले पनि आज साथ दिएको छ, मौसमले साथ दिएको छ, किनकि हिजो आउने प्लान थियो तर हिजो चाहिँ पानी परिदियो, सो त्यो आइएन र आज चाहिँ आउने। तर हामी आएको ट्रेन लास्ट लामो रहेछ नि है, कहाँ छ त यसको टुप्पो त? ओ my God, टुप्पै भेटिन्न त। नेपालमा चाहिँ एउटा ट्रेन छैन होइन, यहाँ त ट्रेन प्लेटफर्मको त्यो काठमाडौँ बस पार्कभन्दा ठुलो छ कि ट्रेन स्टेसन, यति धेरै यार ट्रेनै ट्रेन ट्रेनै ट्रेन। अब यस्तो बन्ने त नेपालमा 50 वर्षपछि बने पार। यिनी तिनवटा दलको तिन दले नेताहरू हटेर तिनवटा पार्टीहरू डुब्यो भने बल्ल बन्ला, नाइँ अदरवाइज चाहिँ बन्दैन। यतिको बन्नलाई चाहिँ लाग्छ 100 वर्ष नै लाग्छ। हाम्रो इजिट एरिया चाहिँ आयो, सो यहाँबाट हामी बाहिर गएर अनि बसमा जाने कि हिँड्दै जानुपर्छ थाहा छैन, तर गइन्छ। हेलो गाइस, म चाहिँ अहिले ब्राइटनको रेलवे स्टेसनमा छु र यो रेलवे स्टेसन यति ठुलो छ नि, लगभग यहाँ 2 4 5 6वटा रेलहरू एकैचोटि के स्टेसनमा चाहिँ पार्क हुँदो रहेछ। र यति बिजी एरिया छ, किनकि आउटसाइड लन्डनमा एउटा चाहिँ लन्डनदेखि आउटसाइड आउनको लागि घुम्नको लागि एउटा मोस्ट अफ भ्यू आउने मान्छेहरू चाहिँ लगभग ब्राइटन ब्रिज नै होला। लगभग धेरैलाई थाहा त छैन होइन, नयाँ आउनेलाई थाहा नहुन सक्छ र पुरानो आउनेलाई थाहा नहुने त कुरै भएन होइन। तर आउनको लागि चाहिँ एकदम बेस्ट प्लेस र नजिक पनि, सस्तोको लागि पनि होइन, कम बजेटको लागि आउनको लागि ब्राइटन बिच चाहिँ एकदम दामी छ। र ब्राइटन बिच अझै म पुग्नै छ, 15 मिनटको टाइम लाग्छ। र म अब ट्राभल हिँडेर जान्छु, बसमा गए पनि हुन्छ, तर सिधा स्ट्रेट बाटो भएको कारणले गर्दाखेरि त्यहाँ हिँडेर गयो भने चाँडै नै पुग्छ। सो यो स्टेसन चाहिँ यो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो भयो हाम्रो मिस शोभा now here. अनि आफ्नो पारा यस्तै छ। र अहिले बल्ल काठमाडौँको ठमेल एरियामा चाहिँ हिँडे जस्तो फिल लागिरहेको छ कि, अनि हुन्छ नि त गल्ली गल्ली अलिकति छुट्टै के माहौल होइन, त्यो चाहिँ लागिरहेको छ। र बसको कलर पनि डिफ्रेन्ट हुँदो रहेछ यसो है। बसको कलर चाहिँ उसमा चाहिँ ब्लू ग्रिन टाइपको के त्यो चाहिँ हो नि, त्यो फरक छ। र यो बिच चाहिँ होइन, मैले ऐना पनि भनिसकेँ होइन, र लन्डनबाट आउनको लागि एकदम सस्तो पनि पर्छ र नजिकको बिच पनि।
सस्तो।
योभन्दा अन्त त हाम्रो चाहिँ दुईजनाको टु वे टिकट गरेर 45 लाग्यो। आज गुड फ्राइडे भनेर पनि हुनसक्छ होइन, तर अरू बेला महँगो पर्न पनि सक्छ। तर आउनको लागि सजिलो भनेको यहीँ त छ नि, एउटा लन्डनदेखि नजिक भनेको, त्यहाँदेखि अन्त जाँदा त एकदम एक्सपेन्सिभ पर्न सक्छ होइन। र कम बजेटको लागि भनेको बेस्ट छ। यताको बस भनेको यस्तो हुँदो रहेछ कि, यो कलरको हुँदो रहेछ। र धेरै लगभग हामी नेपालीहरू लगभग धेरै आउनु त भएको छ यतातिर होइन, तर कसैले भिडियो बनाएर चाहिँ राख्नु भएको रहेनछ, कति बजेट लाग्छ के कसो होइन, र कसरी जाने भन्ने कुरा एक्चुअल थाहा नभएको कारणले गर्दा धेरै कन्फ्युजन हुनसक्छ। यो चाहिँ कोटेश्वरको उकालो देखिन्छ है। यो चाहिँ ब्राइटनको बिच जाने बाटोनिर रहेको छ र यहाँ बसहरू छ र त्यहाँ रेड लागेको छ, अनि जाने नजाने भनेर कुरा छ, फेरि गाडीले हानिदिइहाल्छ कि कता कता हेर्ने भन्ने कुरा हुन्छ। अनि सो जाऊँ न, आऊ दौड दौडिने अन्त के गर्ने त नि। यो छ फोटो, फोटो किन हो भिडियो क्याप्चर गरेको छु, फोटो अटो पनि। र पारी देखिएको समुद्रले हामीलाई हेरिरहेको छ र चिसो छ त भने है। अब छिटो बाटो क्रस गर्ने रेड लाएर बसिरहेको छ त, ए ग्रिन लाएर। कस्ता राम्रा राम्रा केटीहरू पनि छन् त यता त्यता यार। अनि यहाँ चाहिँ हामीले यो दबाएपछि त्यहाँ सिग्नल देखाउँछ। सो
फेरि बिचमा जानु दिएन भने नि लन्डनतिर त।
किन यहाँ हामी जान मिल्ने हो? आउन होइन, जान मिल्ने हो, किनकि उतातिर पार्क छ नि। र मेन बिच त्यो उसमा जाने त्यहाँ हो, आऊ तल यहाँ जाने हो कि। र फाइनल्ली हामी चाहिँ आएको छौँ आइसक्यो। यो चाहिँ ब्राइटन बिचको माथिबाट देखिने दृश्य हो र पहिलोचोटि समुद्र देख्दाको खुसी अलि छुट्टै लाग्छ। मान्छे उहाँ उहाँ पारिसम्म गएको छ यार। ओए आउ न। र ब्राइटन बिचको यो व्यस्त ठाउँ र आज एकदम भिडभाड पनि रहिरहेछ र एकदम रमाइलो छ जस्तो छ, एकदम रमाइलो छ जस्तो छ। फर्स्ट टाइम आइरहेको होइन, एकदम उत्सुकता पनि लागिरहेको छ। र हुन्छ नि त एउटा माहौल, यो बस्ती ठुल्ठुला बिल्डिङ मात्रै देखेर बसिरहेको ठाउँभन्दा यहाँ आइसकेपछि अलिकति फरक महसुस चाहिँ भएको छ। र को को आउनु भएको छ, आउनु भएकोले कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर। र यो माहौल देखेर एकदम खुसी लागेको छ। तिमीलाई कस्तो लाग्यो बिच देखेर? खुसी, ह्याप्पी होइन? दुईजना मात्रै आयो तर तिमीलाई अनकम्फर्टेबल लाग्यो, ग्रुपमा आउनुपर्ने कि के छ?
नै ग्रुपमा आउँदा पनि हुन्छ, तर ग्रुप चाहिँ किन पर्खिनु होइन, पर्खिँदा पर्खिँदा फेरि जाडो सुरु हुन्छ।
पख पख, ग्रुपमा आउन खोजिरहेको होइन, तर ग्रुपमा आउनको लागि चाहिँ मान्छेहरू भ्याइँदैन, कसको कसको छुट्टी नमिल्ने, कसको कसको छुट्टी नमिल्ने होइन, अनि त्यो कारणले गर्दाखेरि मिलेन होइन। सो दुईजना मात्रै जाउँ भनेर चाहिँ आइरहेको, तर फोटो कसले खिचिदिने या ऊ कसले गरिदिने भन्ने जस्तो मात्रै कुराहरू आइरहन्छ नि त। सो त्यही भएर चाहिँ दुईजना मात्रै जाउन केही फरक पर्दैन भनेर चाहिँ आइरहेको। अब हामी यहाँबाट छिर्छौँ। This is the लन्डनको, लन्डन होइन यार, आउटसाइड लन्डन पर्छ। चराहरू बहुत उड्छ यो, के भन्छ यो, तर गिटी मात्रै छ यार, के हो यो? अब हामी तल जाने, तर के गिटी मात्रै छ यार हिँड्नलाई यार। वाउ, तल अलि तल, तर पानी कति फोहोरो छ त यार। अहिले हामी जाने भनेको त्यो पारिपट्टिकोमा हो, पारिपट्टिमा। अनि अहिले चाहिँ यो सायद बढेको ऊ दिएन नि त। अब यहाँ बस्छ हामी पारामा बस्ने नानीहरू। के समुद्रको निज पानी हेरौँला भनेर म के आएको थिएँ ब्राइटन बिच, तर पानी त यस्तो घमिलो छ होइन। त्यही पनि आइसकेपछि के गर्नु, तर बालुवा रहन्छ, गिटी मात्रै छ, बालुवा छैन। अनि त्यो भएको कारणले खुट्टा चाहिँ लास्ट दुखाइरह, तर केही छैन। अब नदेखेकालाई देख्नलाई
यहाँ आउन न, आउन न, आउन न। अलिक पर जाने कि?
आएर हालत यस्तो छ यिनको। यतिसम्म चाहिँ केही हुँदैन, मैले साँच्चै ल मेरो हातमा छ। Trust me, you trust me, you trust me, you trust me yeah not? नजाने हामी। माथि यताको बुद्धो चाहिँ चिन पारामा सुतेको छ है। म पनि चिन पारामा सुत्यौँ भनिरहेको, मुखैमा घाम पर्ने है। अब यो सुत्दो चाहिँ यसरी मस्त सुतिरहेको छ। अब सर र यताको भिडियो, समुद्र सुरुमा देख्दा त समुद्रै जस्तो लाग्यो, अब कहिले नदेखेको हो है, यस्तै हो। खुट्टा चाहिँ देख्न चाहिँ रातो देखेन, तर यो गिटीले चाहिँ पोल्यो के लाग्छ।
पोल्यो कि दुख्यो? पोल्यो कि दुख्यो?
वर्षमा समुद्रले मलाई देख्न पायो र मैले समुद्रको छाल देखेर म आफैले आफूलाई मोहित भएँ। स्विमिङ गर्न आउँदैन भने यसरी चाहिँ नजानु होला। सायद यो दाइलाई स्विमिङ गर्न आउँदैन जस्तो लाग्यो मलाई चाहिँ, किनकि पानीको बिच बिचमा मात्रै जानुभएको होइन, अनि यति एक्लै आउनु भएको भने यसरी चाहिँ नजानु होला कृपया। र पानी बढ्यो यार, खोला बढ्यो अहिले पहिलाको भन्दा माथि माथि भएको हामी बस्ने ठाउँभन्दा है, बिस्तारै बढ्दै बढ्दै जाँदो रहेछ। र चाहिँ आउँदैन भने यसरी नजानु होला भन्न चाहन्छु। र अब हाम्रो अलिकति माथि सर्ने, किनकि पानी बढ्यो, त्यहाँ पानी बढ्यो अनि माथि सर्नु परिहाल्यो नि त होइन। तर यति आनन्द आउँछ नि यार, त्यो कामको बस्ने यहाँ घरको यता टेन्सन छैन, आएर यति बस्दा यति आनन्द, यति रिल्याक्स भएर आयो नि, पुरा छुट्टै छ कि है।
जाडो भइरहेछ।
उहाँलाई जाडो भयो अरे, न पानीमा गएको न कि अनि के जाडो भयो त। रहेको टावरबाट चाहिँ तपाईँहरूले ब्राइटन बिचको चाहिँ फुल भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, फुल भ्यू हेर्न सक्नुहुन्छ। आफू चाहिँ गएन, सब टिकट चाहिँ एमाउन्ट लाग्छ, सो त्यो कारणले चाहिँ गर्दाखेरि म चाहिँ गएन। र चाहिँ यतातिर रहेको त्यो बस्ने चाहिँ आइरहेको छ, यो भाग चाहिँ यस्तो रहेको छ। पानी बढ्यो। समुद्रको छालहरू केही देखिसकेपछि अब भने हामी चाहिँ ब्राइटन प्लेस भन्ने ठाउँमा जाँदैछौँ। र त्यहाँ गइसकेपछि छुट्टै छ नि त, त्यहाँ अहिले फोटो सोटो खिचेर मान्छेले धेरै त्यहीँ राखिरहेका हुन्छन्। र यो चाहिँ छालहरू यतापट्टिको चाहिँ छालहरू भयो। अब चाहिँ हामी उताबाट जाँदैछौँ। के? यो उसको ऊ हो, के हो यो? के हो यो? यो त उसको हो नि, हाँसको ऊ हो क्या?
लानु पाइन्छ घर।
यो ल के हो नि ल? र ब्राइटन बिच जुन समुद्रको भागदेखि अब चाहिँ हामी अलिकति बाहिर निस्किँदैछौँ। र बाहिर निस्किसकेपछि यहाँ रेस्टुरेन्ट एरिया छ, रेस्टुरेन्टहरू छ, मस्त पाउन्ड तिरेर खान सकिन्छ। तर पाउन्ड कहाँबाट तिर्नु, हामीले चाहिँ आफैबाट होममेड फुडहरू खाइसक्यौँ होइन।
हामीले खाइसक्यो।
अनि यहाँ आएर धेरै के हो, तर यहाँ रेस्टुरेन्टमा खाएर पैसा उडाउनुपर्छ, देखाउनुपर्छ भन्ने कुरा मात्रै हुँदैन। र हामी अब चाहिँ ब्राइटन प्लेस भन्ने ठाउँमा जान्छौँ, जहाँ ब्राइटन प्लेस भने त्यहाँ अलिकति फोटो र भ्यू समुद्रको केही हद बिचसम्म हामी जान सकिन्छ। र दुईजना मात्रै आएको हो, दुईजना मात्रै आए पनि मस्त लागिरहेछ घुम्नको लागि। तर यो रेस्टुरेन्ट चाहिँ मन पर्यो यार मलाई, दामी छ यार। र यो ब्राइटन एरिया हो, यो मेन मार्केट। र यहाँ नेपाली ठेला 10 पाउन्ड।
2, 4, 12.
क्याब लान्छु सबा, क्याब लान्छु किन? र हामी ब्राइटन प्लेस चाहिँ हाम्रो त्यो हुँदैछ। र यति व्यस्त मार्केट छ नि, यति व्यस्त हुन्छ किनकि समुद्र सतहको नजिक भएको समुद्रको भागमा परेको कारणले गर्दाखेरि सायद त्यो हुनसक्छ, एकदम बिजी हुन्छ यो ठाउँ चाहिँ। र काठमाडौँको भत्के घर जस्तै छ त, यहाँबाट नजिक समुद्र जान सकिन्छ। अहिले गएर हामीले एउटा भिडियो बनाउनु नि छ, त्यता जानु छ।
त्यहाँ गएर
माला लाने धागोहरू, मोटोहरू, ए मोटोहरू चाहिँ बनाइदिँदो रहेछ उसले। टोपीहरू मजाले पाउँछ किन्नलाई, टोपी किन्न नि पाइयो, हाड किनेर।
म त सिन र तेमोमै मगाउँछु।
हेलो।
फाइनली हामी चाहिँ ब्राइटन प्लेस आइसकेको छौँ र भित्र गएर हेर्न सक्ने हो कस्तो हुन्छ दामी। के टिकट लाग्दो रहेछ? कति लाग्दो रहेछ?
£1.20.
खै वान एडमिसन इन्ट्री here जाने कि नै?
Enter into here. नजाने।
किन
फोटो खिचिदिनु पर्यो एकछिन।
यहीँ बाहिर खिच्ने? ए म त भित्र जाने भनेर गइरहेको थिएँ त अनि।